वार्षिक राशिफल 2083 को फलहरू भन्ने क्रममा हामीले यो भिडियोमा चाहिँ कुम्भ राशिको बारेमा चर्चा गर्दैछौँ। यदि तपाईको न्वारनको नाम, चिनाको नाम पनि यदि गु, गे, गो, सा, सी, सु, से, सो, the भन्ने अक्षरमध्ये कुनै पनि अक्षरबाट आउँछ भने तपाईको पनि कुम्भ राशि हुन्छ, जुन चाहिँ शनि ग्रहद्वारा शासित रहेको छ। शनि ग्रहका प्रभावले गर्दा यो वर्ष तपाईको राम्रो हुन सक्छ, व्यतीत हुन सक्छ। तर तपाईका जन्मकुण्डलीमा शनिको स्थिति ठिक रहेको छैन, शनि निचस्थ अथवा शत्रुगत हुनुहुन्छ भने चाहिँ तपाईले फेरि अशुभ प्रभावहरूबाट पनि वञ्चित हुन एकदमै कठिन हुनेछ। तपाईको अन्त्य साढे साती चलिरहेको छ, त्यसै कारणले गर्दा पनि तपाईले चाहिँ दुर्घटनाबाट जोगिनुपर्ने हुन सक्छ। यात्रा गर्दा सावधान रहनुपर्ने हुन्छ। जग्गा जमिनका कारोबारहरू गर्दै हुनुहुन्छ भने पनि सावधान रहनुपर्ने हुन सक्छ। रगत सम्बन्धी अथवा जलसँग सम्बन्धित, नसाहरूसँग सम्बन्धित रोगहरूले ग्रसित बनाउन सक्छन्। स्थान परिवर्तन हुन सक्छ। यस्तो खालको बेला चाहिँ तपाईको चलिरहेको छ। तर यदि तपाईका जन्मकुण्डलीमा शनिको स्थिति ठिक छ भने यी नकारात्मक प्रभावहरू तपाईका जीवनमा कम मात्रामा आउनेछन्। पूर्वार्धमा तपाईको चाहिँ भनेको वर्षको सुरुवातमा 2-4 महिनासम्म तपाईको अलिअलि तनावहरू हुन सक्छन्, जस्तै कि टाउको दुख्ने, अघि हामीले कुरा गरे जस्तै टाउको दुख्ने रोगहरूले पनि ग्रसित बनाउन सक्छ। विभिन्न किसिमका तनावहरू तपाईका दिमागमा चलिरहन सक्छन्। साना साना कुरा पनि ठुल्ठुला भएर दिमागमा घर बसेर तपाईलाई चाहिँ तनाव ग्रसित बनाउन सक्छन्। यस्तो खालको स्थिति तपाईको चलिरहेको छ। झुटा आरोपहरू लाग्ने, गर्दै नगरेको काममा पनि तपाईको चाहिँ वाद अपवाद लाग्ने खालको स्थिति पनि छ, सावधान रहनुहोला। विद्यार्थी वर्गका लागि पनि सोचे जस्तो प्रतिफल नआउनाले मन खिन्न रहने खालको छ। अघि नै हामीले जग्गा जमिन धन सम्पत्तिसँगका कुराहरू गरिसक्यौँ, अझै पनि फेरि पनि हामीले दोहोऱ्याएर विशेष रूपमा भन्दछौँ, ती कुराहरूबाट चाहिँ तपाईँको एकदमै सावधान रहने बेला रहेको छ। यो राहु, बृहस्पति, शनि, केतु आदि ग्रहको साधारणतया अशुभ फलका कारणले गर्दा पेटसँग सम्बन्धित समस्याहरू पनि तपाईँका जीवनमा आउन सक्छन्। यो 2083 सालभित्र स्थान परिवर्तनका योगहरू भयङ्कर बनेका छन्, तर तपाईँले आफूलाई एकदमै कन्ट्रोल राख्नुपर्ने हुने खालको देखिन्छ यो वर्षमा। तपाईँको वैशाख महिनाको कुरा गर्दाखेरि स्वास्थ्यमा समस्या, जेठमा मानहानि, असारमा शत्रु नाश र सुखको प्राप्ति, साउनमा अनावश्यक खर्च बढ्ने, भदौमा पारिवारिक चिन्ता, स्वास्थ्यमा समस्या देखिने खालको स्थिति देखिन्छ भने असोजको महिनामा पाप कर्ममा मन जाने, नराम्रा काम गर्न मन लाग्ने खालको हुन्छ, मनलाई चाहिँ संयमित राख्नुपर्ने हुन्छ। त्यसैगरी कार्तिकमा कामहरू बन्नाले केही मात्रामा मन प्रसन्न रहला अनि मङ्सिरमा धनलाभ हुन्छ, पुसमा पनि धनलाभ हुन्छ, तर मनमा चाहिँ अलिकति टेन्सन भइरहेको छ। माघको महिनामा स्थान परिवर्तन हुने खालको योग छ भने फागुनको महिनामा व्यापार व्यवसायमा चाहिँ हानि हुनाले फेरि खिन्न मन हुने खालको स्थिति छ। चैतको महिनामा भने सुख बढ्नाले जसोतसो आफूलाई चाहिँ चित्त बुझाउन सकिने खालको स्थिति छ। तपाईँले पनि यदि कुनै नराम्रा प्रभावबाट ग्रसित हुनुहुन्छ, विवाह आदिमा पनि विलम्ब भइरहेको छ, कार्यहरू बनिरहेका छैनन्, देश विदेशका यात्राहरूमा पनि अवरोध आइरहेको छ भने शनि ग्रहको स्वस्ति शान्ति अथवा अन्य सम्पूर्ण ग्रहहरूको चाहिँ अवलोकन गरेर गराएर चिनालाई देखाएर त्यसका स्वस्ति शान्ति गर्नाले तपाईँ नकारात्मक शनिका अथवा अन्य ग्रह नकारात्मक ग्रहहरूका ऊर्जाबाट केही मात्रामा बच्न सक्नुहुनेछ।